यहाँ चाहिँ म सुप पकाउँदैछु भन्दैछ बाजे, एकछिनै नानी उठो अरे।
नै। है, यो भनिआएको सक्छु न, त्यसो भन्नु कि अन्त केटाकेटीलाई चाहिँ फुरुक्कै भयो।
अनि आमा हिँड्नु लु घर, अब एकछिन रोकिदिएको मैले चाहिँ। मकै बारी छ्याङ छुङ बनाउनु भएको छ बाबाआमाले। लासो फ्याफुल्ला नमस्ते, हजुरहरूलाई स्वागत छ कविता तामाङ दाई कविता युट्युब च्यानलमा। फेरि पनि आइसक्यो हजुरहरूको माझमा चाहिँ नयाँ भिडियो एन्ड भ्लग लिएर साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु भन्दै म चाहिँ कसैले बेलुका बेलुका भिडियो स्टार्ट गर्छ साथीहरू, म चाहिँ बेलुकाको समयमा भिडियो स्टार्ट गर्दैछु। करिब 4 बजिसक्यो होला अहिले चाहिँ। मम्मीले थुक्पा पकाउनै भन्नुहुँदै थियो अनि थुक्पा पकाउन लागिरहेको छु म चाहिँ। खाजा भात सबै हाम्रो चाहिँ। मेरो छोरी चाहिँ दिनभरि सुतेको थिएन आज चाहिँ, भिडियो पनि के दिनभरि सुतेको थिएन आज चाहिँ, अनि भर्खरै सुत्यो। अब म चाहिँ खाजा बनाउनु, खाजा भात सबै भनौँ न बनाउनु लागिरहेको छु। लसुन लिएर आउँदैछु, सँगसँगै चार्जर पनि बोक्नुपर्ने हुन्छ, चार्ज सकिहाल्छ फेरि फोनको, गाह्रो छ साथीहरू। अनि यहाँ चाहिँ म मसला पिस्नुलाई रेडी बनाउँदै थिएँ, फेरि भिडियो बनाउनु पऱ्यो भनेर फोन लिएर आएको। यहाँ चाहिँ हाम्रो मम्मीले सिमी बसाइदिनु भएको छ, काँचो सिमी पाक्दैन, भिजाएको थिएन नि त पाक्दैन भनेर, अनि यहाँ बसाइदिनु भएको कुकरमा सुप बनाउनको लागि। अनि यहाँ चाहिँ मैले तातो पानी उमालेर यहाँ थुक्पा लाउनु पर्ने हुन्छ, यहाँ चाहिँ मैले बसाइदिइरहेको छु कराईमा। अनि म चाहिँ बाँकी सामानहरू रेडी गर्छु साथीहरू। न्युटेला पनि यहाँ पोका पोका राख्नु भएको रहेछ, यसलाई चाहिँ म डेक्चीमा भिजाइदिनु पर्यो। डेक्चीमा चाहिँ यहाँ बिहान भरेलाई तरकारी हुन्छ भनेर यहाँ नानी सुतेको बेलामा केलाएर राखेको, भरेलाई तरकारी हुन्छ भनेर नानीसँग फेरि भ्याइँदैन नि त, नानी सुतेको बेलामा फटाफट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म अब न्युटेला भिजाउँछु, कहिले कहिलेको उयो पोका पोका राख्नु भएको रहेछ न्युटेलाहरू पनि कति कालो देख्यो, झ्याल लगाइदिनु भएको रहेछ, त्यही भएर अलिक अँधेरो अँधेरो देखिएको छ। सिलासाली खोजेर पकाउनु पर्ने हुन्छ। यति रहेछ, भ्याउँछ भ्याउँछ, यतिले भ्याउनु परिहाल्यो नि। त्यो बच्चाको बिर्को पनि फेरि पानी सेलाओस् भनेर त्यहाँ राखिरहेको थिएँ, खानु बिर्सेर के बिर्सेर यहाँ चाहिँ मैले न्युटेला भिजाइदिइरहेको छु। अब आलुहरू तास्नु पर्ने हुन्छ, म चाहिँ आलु उसिन्दिनँ, काँचै तास्छु, अनि सिटी लगाएपछि पाकिहाल्छ नि त, त्यही भएर। यहाँ यो लसुनलाई चाहिँ म यहाँ आगोमा पोल्छु। यो आगोमा पोलिसकेपछि चाहिँ केलाउनलाई सजिलो हुन्छ भनेर यो चाहिँ हाम्रो माइली दिदीको आइडिया। हजुरहरूलाई पनि म यस्तो मसिनो लोकल लसुन छ भने चाहिँ केलाउनु झ्याउ भएको छ भने चाहिँ यसरी अप्ठ्यारो हुन्छ भने चाहिँ यो यसरी बुप्रोमा पोलिदिने, अनि त्यसपछि निकालेर केलाउनुपर्छ, सरसर तासिन्छ है यसरी चाहिँ। हजुरहरू पनि ट्राई गर्नुहोला। यसरी कालो कालो हुन्जेलसम्म चाहिँ पोल्ने होइन साथीहरू। अनि यसरी मजाले भित्र पनि पाक्छ, अनि यसरी सर सर निस्किन्छ क्या। यो सानो सानो लसुनहरू हुन्छ नि, लोकल लसुनहरू केलाउँदाखेरि कस्तो नङ दुख्छ नि त, अनि यसरी सर सर केलायो भने चाहिँ, सरी पोलेर यसरी केलायो भने चाहिँ सरसर तासिन्छ है। हजुरहरू पनि ट्राई गर्नुहोला एकचोटि। त्यो बारीमा अब गाउँघरमा सानो सानो कोही कोही सानो सानो लसुनहरू हुन्छ नि त, त्यस्तो लसुनहरू चाहिँ केलाउनु लास्टै अप्ठ्यारो हुन्छ क्या, नङहरू दुख्छ। अनि यसो गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ, नङ पनि दुखेन अनि छिटो पनि हुन्छ। अनि म चाहिँ जहिले पनि यसरी नै केलाउँछु।
यो चाहिँ हाम्रो दिदीको आइडिया है, मेरो आइडिया चाहिँ होइन नि फेरि। यसरी सर सर बोक्रा मजाले सर सर निस्किन्छ क्या, यत्रो सानो सानोको पनि। हजुरहरू पनि ट्राई गर्नु होला है साथी। चाहिँ मैले पानी उमालेर थुक्पा हालिदिइसकेको छु। अनि यो पहेँलो पहेँलो देख्नुहुँदैछ नि साथीहरू, मैले चाहिँ यहाँ बेसार अलिक धेरै लगाएको छु, किनकि यो मलाई चाहिँ सेतो भन्दा नि कलर निस्केको मनपर्छ नि त, त्यही भएर। अनि अब चाहिँ म प्याज टमाटरहरू काटेर ठिक्क पार्छु। मैले चाहिँ मसला पनि पिसेर ल्याइसकेको छु सुपको लागि। अब चाहिँ म टमाटर प्याज काटेर ठिक्क बनाउँछु। कोही बेला चाहिँ हाम्रो घरमा टमाटरै हुँदैन, भयो आजभोलि चाहिँ, अनि भए पनि कुहिएर हेर्नु न यहाँ खोइ दिनै पछि खाँदैछौँ खानु त, र पनि कुहिएर कुहिएर कोही बेला चाहिँ इम्पोर्टेन्ट भएको बेलामा चाहिँ एउटा पनि हुँदैन क्या टमाटर। कोही बेला चाहिँ हेर्नु न यसरी कुहिएर कतै भइसकेर यस्तो भइसकेको छ भने यो के गर्नु, फाल्नै पर्छ यसलाई। महँगो छ टमाटर चाहिँ। टमाटर प्याज काटेर मैले चाहिँ रेडी गरेँ साथीहरू। हेर्नु त है, मसिनो किराको त छैन, यस्तो खानुहुन्छ होइन, राम्रो राम्रो महँगोको टमाटर। किरा देख्दा देख्दा फेरि कसरी खानु होइन साथीहरू। किरा पनि फेरि थुक्पा उम्लिसक्यो होला, मेरो चाहिँ यहाँ पाकिसक्यो होला। यहाँ चाहिँ म सुप पकाउँदैछु भन्दैछ, म सिटी नलाइ पकाउँछु यत्तिकै।
कान्छी नै
यहाँ चाहिँ मैले सिमी आलु न्युटेलाको सुप बनाएको बन्दैछ।
नागरिक त भगवान् छ। म आफ्नो जिल्लाको चाहियो होला, आफ्नो गाविसको चाहिएछ त्यसो भने, नभए त उहाँ पनि बन्थ्यो होला नि त।
यहाँ चाहिँ हाम्रो बाजे गोठालो गएर आइसक्नुभयो।
डाङ्ग्रे कहाँ केमा बस्छ
खाजा खानुहुँदैछ बाजे गोठालो गएर आएर। यहाँ चाहिँ हाम्रो पुर्सुने लिएर स्कुलको ड्रेसै नफेरिकन बारुला हेर्नु त त्यहाँ, बारुला भनेपछि
अब पैसा कमाउने भयो होला नि त।
स्कुलको ड्रेसै नफेरिकन यहाँ कति चाहिँ ल्याएछ हौ फेरि,
सबै सुप्रिमा दिएको नि त मैले।
थोरै रहेछ त अलिकति, एक गाँस जति रहेछ।
म सुप्रिमलाई दिएर आउँदा नहुँदा कति थियो कति। म सुप्रिमलाई दिएर मात्रै हो, नभए त फेरि कहाँ के।
म सुप पाक्दैछ, म चाहिँ धनियाँ खोजेर लिएर आउनु पऱ्यो, मलाई जान्छु। धनियाँ चाहिँ यस्तो छ है, काँडे कि जङ्गली के भन्छ हौ यस्तो धनियाँलाई चाहिँ। फेरि हेर न घरमा धरी पालिरहेछ एउटाले बारुला, बाहिर त थियो थियो। अनि बाजे धमाधम खाजा खानुहुँदैछ।
को कान्छासित बोलेको कससित?
कान्छासँग बोलेको होइन बाजे, भिडियो बनाइदिएको तपाईँको।
यहाँ खाँदै गरेको।
बाजेलाई के थाहा त नि बुढा मान्छेलाई। सिठी नलाइकन बनाएको छु। यसमा पानी हाल्नुपर्ने हुन्छ।
अब आज बुधबार होइन, बिहिबार, शुक्रबार, शनिबार।
कोही सुप त ज्यादा हुन्छ के हो।
शनिबार चाहिँ माइलीलाई चन्द्ररामको नेसबार लगाउनु न भनिहेर्नु भनेको।
शनिबार चाहिँ आउनुहुन्छ बाजे मामा अनलाइनमा? शनिबार चाहिँ आउनुहुन्छ अनलाइनमा मामा?
खै शनिबार चाहिँ माइलीले लाउँथ्यौ अघि।
ए
काम 5 बजीदेखि उसको बिदा हुन्छ नि त। उसको अनुहारै अहिले च्याउ खेती गरेको 25-26 वर्ष भयो। पहिला गएर 2 वर्ष प्लास्टिक फ्याक्ट्रीमा काम गर्यो, अनि 3 वर्ष लाग्दाखेरि कम्बल फ्याक्ट्रीमा काम गर्थ्यौ। अन्त बिहा पो गरेर निकालेछ। अनि त्यहाँदेखि टाढो 8 घन्टाको बाटो अरे गाडीमा, त्यहाँदेखि उता सरेर च्याउ खेतीमा लागेको। अनि त्यही गर्छ बारम्बार।
ए बोल्नु मन लाग्दै होला बाजेलाई, बोल्नु मन लाग्दै होला।
हजुर, मलाई त लाग्छ नि त छोराछोरीको सित सबै यहाँ फोन बोलेको बोलेको मलाई पनि त कोही पनि भेट्दो रहेन जस्तो पो लाग्छ त।
अनि हामी चाहिँ होइन बाजे,
त्यो जमाना तपाईँ हामी त्यहाँ बात मारिहाल्छौँ कि अरूबाट आउने कुरा के
कोही पनि छैन रहेछ जस्तै लाग्छ भन्नुहुन्छ अनि।
होइन, अरू बाहिरको नि रिमलहरू पनि फोन गरिरहन्छ।
ए
अस्ति यहाँदेखि गएर खेप गरे जस्तो राम्रो सुनिनँ भनेको त त्यहाँदेखि काटेपछि गर्नु छोड्यो। फेरि हिजो त उसको बाउको कुरा गरिरहेँ, रिसियो।
बिचरा बाजेको गुनासो।
मलाई त अघि त नानी बचाएर बच्नै नसक्नु। 1.5 वर्षको बिन्दु 1.5 वर्ष हुँदाखेरि उनीहरू कुटाकुट गरेर जमुना धनकोट गयो। धनकोटदेखि उहाँ तल जाँदाखेरिमा कुनै कस्तो खालको एकाचोटि जाने भिसा पायो। अनि ओमान गयो। उसको बुढा यहाँ तमासा गरेर छोराछोरी ए त्यो सानो नानी अब 1.5 वर्षको भन्दा यहाँ ठुलो भइसक्यो, अलिक वर्ष भइसक्यो भने त्यहाँको नानी बिन्दु 1.5 वर्षको त्यसो भयो।
हजुर।
अनि दुध खाने मान्छे मसित सुत्थ्यो।
प्रमिसाको कुरा गर्नुभएको बाजे? पर्मिसा भन्नुभएको? हाम्रो पर्मिसा 1.5 वर्षभन्दा धेर भयो भन्नुभएको? 2 वर्ष पुरा पो हुन आँटिसक्यो त।
1.5 वर्षको हुँदा बोली पनि थिएन, खालि मसित सुत्ने, दुध चुस्नु खोज्ने भएर त्यो अघि दुध खाने गरेको। त्यसो गर्दा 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 अलिकति बानी भयो कि, बानी भएपछि त्यो साइली पनि मसित सुत्नु खोज्ने, कान्छी पनि।
हजुर
अनि बजु बाह्रकालको बिमारी धामी लगाइराखेकै। अनि विमल त्यो रिमला बर आमा हुँदाखेरिमा त्यो उति बेला त खालि दाँतो पिसेर मकै छिन्काएर भात खाने चलन थियो नि त।
हजुर।
यसो धान त कम्ती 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 भन्दाखेरि पनि 1200 12-13 मुरी धान ल्याउँथे। उता खेत थियो नि बोया गाविसमा, त्यो खेत बेचेर त्यहाँ तल बुरुङेमा लगाएको।
हजुर
अन्त खेत लाएर ल्याउँथेँ। अनि बजु बिमारीको बिमारी मकै पिस्थ्यो रिमलासित। अनि भित्र छिन्काउनु पनि जान्दैन थियो। त्यो माइली चाहिँ फेरि सानो कि स्कुल गयो आउँदैन आउने, खोज्नु जानुपर्ने सपना।
हजुर
अन्त त्यहाँदेखि त तिर भएपछि त एउटा भैँसी थियो बियाउने, त्यसकै बच्चाहरू दुईवटा छोरे थियो।
हजुर
अन्त एउटा त्यो बियाउने भैँसी 12,000मा बुढो भनेर छेडेर दिएछ।
हजुर
सावाकहरू दुईजनालाई एउटा थोरै भर्ती हुने थोरै त्यो समयमा 13,000मा दिएछ, त्यसको बहिनी चाहिँ 11,000मा दिएछ।
हजुर।
सब लिनु आयो। लिनु आएपछि हल गोरु पनि छ, एउटा गाई छ, त्यो भैँसीहरू चराउँदै थियो, लिनु आएको भन्छ।
हाम्रो बाजेको गफ सुन्दैछु।
अन्त मेरो पालो त्यो बान्जा पर्नेहरू हकरे, एउटा रामे चाहिँ ससुराली पर्ने।
हजुर।
रामे को भन्नुहुन्छ भने सागरे सुक्मीको मामा है।
बाजे एकछिनै नानी उठो अरे।
यो भनिहाल्छु सक्छु न, त्यसो भन्नु कि। अन्त केटाकेटीलाई चाहिँ फुरुक्कै भयो हो त नि, शनिबार जानुपर्छ भन्नु कि।
हजुर।
अन्त शनिबार आइपुग्यो, त्यो शनिबार आएन। अनि त्यो माइली अर्को शनिबार कहिले बाजै भन्नु, अर्को शनिबार पनि गएपछि विमल छोरा मान्छे कि दिँदैन, त्यो फुर्काको मात्रै अब दिँदैन बाउले, कुरा नगर भनेर हकर हो माइलीलाई।
हजुर।
अनि दिन्छ होला हौ भन्छ मलाई पनि। त्यत्तिकै गाउँमा तरुनीसित लागेर त्यो पैसा सक्यो होला हेर है। अनि त्यहाँदेखि एक वर्षपछि त्यहीँ जमुना एक वर्षपछि चाहिँ ऊ पनि मलेसियापट्टि गयो।
हाम्रो बाजेको गफ फेरि।
मलेसियापट्टि गएपछि कम्ती मलाई दुःख भयो। ती बालखाहरू रिमल त अलिअलि सक्ने, त्यो माइली र विमल पनि एक दुईमा पढ्थे, तिनीहरूले पनि अब सबै कुरो गरिदिनु पर्ने, खेत लाएर काम गरो, त्यो हल गोरु त्यो बियाउने भैँसी एउटा गाई तिनीहरू बाँध्छु, त्यो गर्छु, रिमालले सघाउँछु, कान्छोले पनि सानो पनि सघाउँछु। त्यस्तोहरू मैले भोगेको हुनाले बिन्दुलाई चाहिँ हिजो त्यो कुराहरू सुनाउँदै थिएँ कि ऊ पनि त्यहीँ थिएको।
ज्वाइँले सुनि पठायो।
अन्त सुन न, त्यो त नगरेको भए पो सबै पो अझ भन्ने थिएँ होला, त्यो काटिदियो र पो त। त्यो तिमीहरूलाई पैसा दिन्छु भने खोइदियो भनौँ ल भने मैले काटिहाल्यो। अनि रिमालाई सुनाएकै हो। त्यसो भने तिमीलाई पैसा दियो त, तिमीलाई बोक्यो त भने त्यो पो लाग्यो। अलि उसको बाउको कुरा हो, अलि रिसियो होला नै जसको रिसियो। मैले हुर्काएँ सबै कुरो खुट्टा पाउ लाग्यो। अब अन्त उनीहरूले पनि अब बाजेको त माया त छ नै हो कि।
हो नि बाजे,
अन्त उसको बाउको कुरा गर्दाखेरि अधेरो मोह लाग्यो।
यहाँ भ्लग बनाउँछ, भ्लग।
चुप लाग न,
यहाँ क्या भ्लग बनाउनु हुँदैछ काकी।
लु लु नानी ल्याउने हो माथिबाट जानु।
नानी लिएर आउँछ बाजे। म हाम्रो बाजेको गुनासो पोखिँदै हुँदैछ। ए नानी उठिसक्यो, म चाहिँ नानी लिन जानु पर्यो।
ओइ।
हाम्रो बाजेले चाहिँ कान्छी छोरीको बारेमा कुरा गर्नुभएको क्या। कान्छी छोरीको नाता नातिनी सबै हुर्काइदिनु भएको नि त बाजेले, त्यही भएर हाम्रो बाजेको चाहिँ 4 जना छोरी। अनि हाम्रो पुकु चाहिँ उठिसकेछ। खुट्टा खेलाउँदै बसिरहनु भएको रहेछ त नानु। मेरो पुकुली चाहिँ फेरि यत्रो बेर सुत्नु भयो नि, खाजा बनाउनु जेलसम्म सुत त मजाले। अब खाजा खान्छ मेरो छोरी पनि, भोक लागिसक्यो होला। हाम्रो बाजे चाहिँ खाजा खाएर हिँड्न आँटिसक्नु भएछ। यहाँ हाम्रो माइली डन के गर्नुहुँदैछ?
ठुलो ठुलो प्याज छ काट्दैछु।
खोइ नानी चाहिँ सुप तातिसकेछ।
ठुलो
धनियाँ लगाइदिनु पर्छ होला हौ अब यसमा, धनियाँ। मम्मीहरू चाहिँ घाँस काट्नु जानुभएको छ, खाजा खान आउनु मम्मी भएन, भोलको आउनुभएको छैन। घाँसहरू काट्नु हुँदै थियो, कोदोबारी बनाएको भन्नुहुँदै थियो। म चाहिँ घाँस लिनु जाँदैछु, नानी चाहिँ देमालाई छोडिदिएको। बाख्रा चाहिँ कति कराउँदो रहेछ हौ, काट्नु होला भनेर आएको त यहाँ कोदो पो रोप्नु हुँदो रहेछ बाउ र आमा त। अनि आमा हिँड्नु लु घर, अब
लु आऊ है।
एकछिन रोपिदिएको मैले चाहिँ।
नानीको त यो त
मकै बारी छ्याङ छुङ बनाउनु भएको छ बाबुआमाले कोदो रोप्नुलाई।
छोडिराखेको नि बाउ।
हजुर यस्तो त बनाएछ मकै त, अनि ऊ ठाउँ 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 खाएर नाङ्गै बनाएछ।
खाएर एकदम काटेर राखेको त।
म चाहिँ
लु खाऊ तिमीहरू चाहिँ उठ्नु न बरु।
थुक्पा खाना किचनको हालत पतली हो गएर। पर्सानीलाई त खाएको होइन, पर्सानीलाई खाएको होइन।
खाइ खाइ भयो आज नानु आटो एकछिन नानी खेलाइदिन्छु नि। पानी छैन भने खोइ ल्याऊ म ल्याइदिन्छु।
अनि म ल्याउन न।